यो जब जस्तै हुन्छ नि, जब हामीलाई साथ चाहिएको हुन्छ नि, त्यो बेला साथ छोड्ने आफन्तलाई चाहिँ कसरी लिनुहुन्छ लिँदाखेरि?
लिने नै होइन नि तिनीहरूलाई त। जसले साथ दिन्छन् उनीहरूलाई लिने, उनीहरूलाई गाह्रो पर्दा आफूले साथ दिने। जसले चाहिएको बेलामा हात हटाउँछन् तिनीहरूलाई त इग्नोर गर्ने, अगाडि बढ्ने, तिनीहरूको बारेमा सोचेर पनि आफ्नो समय बर्बाद नगर्ने होइन। तिनीहरूले हाम्रो समय पनि डिजर्भ गर्दैन क्या। एउटा एउटा लाइन छ यो चाहिने बेलामा साथ छोड्ने आफन्तको लागि भन्नुभएको थियो। मेरो चाहिँ कस्तो लाइन छ भन्दाखेरि अर्को केटा पाएर मलाई छोडेको, मेरो कमजोर स्थितिमा मलाई छोडेको भन्नुभएको थियो। अनि यिनीहरूले चाहिँ कुन स्थान डिजर्भ गर्छन् भन्ने कुरा कि यिनीहरूको हैसियत के हो होइन। ठ्याक्क कमजोर भएको बेलामा साथ छोडिदिने होइन स्वार्थीहरू, यिनीहरूको हैसियत के हो भन्दाखेरि चाहिँ मैले बुझेको, म कसरी एक्सप्लेन गर्छु भन्दाखेरि बढी भए खुट्टा चिप्लिन्छ, कम हिलो ठाउँ हेर्छु, बरु हतार नगरी अलिकति ढिलो ठाउँ हेर्छु। बढी भयो भने खुट्टा चिप्लिन्छ, कम हिलो ठाउँ हेर्छु, बरु हतार नगरी अलिकति ढिलो ठाउँ हेर्छु। प्याचअप गरौँ भन्दै आइथिएँ, यही भन्दैको थिएँ, म त अचेल थुक्दा पनि गतिलो ठाउँ हेर्छु। ओ यही हो स्थान। अब थुक भन्दा प्याचै भने जस्तो हुन्छ, तर यस्तै यस्तै स्थान छ क्या, यसकै सेरोफेरोमा तिनीहरूको स्थान हुन्छ क्या होइन। कमजोरको बेलामा छोड्ने, चाहिने बेलामा लिएको छ, हामीले चाहिने बेलामा दिएकै छैन। हजुरको कन्ट्याक्टमा नै होला नि दुई चारजना मान्छे त टोकिदिउँ टोकिदिउँ हुन्छ होला नि त यिनीहरूलाई पोडकास्टमै होइन, चिनुन् न मान्छेहरूले, म मात्र किन फस्नु होइन। अब मेरा साथी सङ्गीहरूमा होइन, यिनीहरूलाई चाहिँ मैले जस्तो समस्या भोगेँ यिनीहरूले नभोगुन्, हो यो फलाना ढिच्काना मान्छेसँग चाहिँ पराइबस, तेरो जिन्दगी खुसी हुन्छ, यस्तो खालको मान्छेहरू होला नि।
त्यो त कति कति कति
हजुरलाई हुँदैन टोकिदिउँ टोकिदिउँ हुँदैन?
त्यो त कति कति नाम लिएर हिजोको स्ट्याटस पनि मेरो त्यही सिनारीमा छ फेरि। त्यो त कमी नहोला।
त्यही तर हामीले चाहिँ सकेसम्म इग्नोर गर्ने, तर कोही कोही फेरि गड्डिएर बसेका हुन्छन् क्या, यिनीहरूलाई चाहिँ नभनिकन अगाडि बढ्नै मन लाग्दैन क्या, भन्नै पर्ने कोही कोही हुन्छन् यस्ता।
भन्नै पर्ने।
ठिकै छ, सेरोफेरोमा चाहिँ नपर्नु होला त्यस्ता मान्छेहरू हाम्रो।
नपरेकै राम्रो होइन,
नपरेकै राम्रो, हजुरको लागि पनि राम्रो, मेरो लागि पनि।
सो यो रगतको नाता र भावनाको नाता अहिलेको सिचुएसनमा तपाईँले रोज्नु पऱ्यो भने चाहिँ राइट टाइममा अथवा अहिले चाहिँ भावनाको नाता कि रगतको नाता?
कति नजिकको रगतको नाता, बाबाको दुई भाइ छोराबाट यस्तो पर्खेको कि आफ्नै बाबाको कसरी जोड्नुहुन्छ हजुर?
अब बाबाका बारेमा त अहिले हामी सोध्छौँ होइन, जुन हुन्छ नि यस्तो छुट्टिएको भन्नुभयो नि, ती नाता भन्नु खोज्यो हामीले चाहिँ। अब बाबा मम्मीलाई त हामीले भगवान्भन्दा तल राख्न सक्दै सक्दैन, बाहेकको आहा आहा
जे आफ्नो परिवार बाहेकको जोडिएको नाता, यसमा चाहिँ म भावनाको नातालाई प्रिफर गर्छु होइन। यो कस्तो हुन्छ भन्दाखेरि आफन्तहरू हाम्रै समाज यस्तै छ कि सबभन्दा सुरुमा खुट्टा तान्ने नै आफन्तले हो। फलानाको छोराले प्रगति गर्यो, फलानाको छोरी चाहिँ कमजोर भई भन्यो, खुट्टा तान्यो, कुरा काट्यो, यसो आफन्तमै छ कि छरछिमेक त पछिको कुरा हुन्, सबभन्दा सुरुमा आफन्तबाट सुरु हुन्छ। अनि कोही कोही आफन्त फेरि जस्तो मेरो मामा होइन, भावना मामाको त म जति गुणगान गाए पनि सक्दिनँ क्या।
मामा।
त्यहाँको मामा यहाँ मलाई अहिले राख्नु भएको छ होइन, म काठमाडौँमा त बस्ने मामाकोमा, मामा यिनीहरू भगवान् हुन् कि कहाँबाट भगवान्ले मेरो भाग्यमा यस्ता मामा लेखिदिए। यस्तो भावना छ भने त होइन, मामाहरू यो रिलेसन मामा मात्र नभएर साथीभाइ भएको भए पनि जोसँग मेरो यस्तो भावना छ, यस्तो नजिकता छ, उहाँहरूलाई म प्रिफर गरिहाल्छु नि त होइन। मलाई कस्तो बेलामा कुन मान्छेले कसरी सहयोग गरेको छ उहाँहरूलाई नै हो लिने।
सो लाइफमा अब अलिकति व्यक्तिगत कुराहरू, लाइफमा जब स्ट्रगलको टाइममा हुनुहुन्थ्यो होइन, भनौँ न अस्ट्रेलियामा जानुभएको थिएन, कुनै बेला भनौँ न रुम रेन्ट तिर्नको लागि भएको मोबाइल पनि बेच्नु पर्थ्यो होइन, 15 रुपियाँ जोगाउनलाई हिँड्दै पनि आउनु पर्थ्यो, कति दिन कति मिठो खानेकुरा खान मन लागि लागि पैसा नहुँदा नखाइ पनि हिँडिन्थ्यो।
हुन्छ।
थिए त्यो दिन, थिए
थिए त्यो थिए भन्दाखेरि अब बाबाको अगाडि समस्या राखिदिएको भए, मम्मीको अगाडि समस्या राखिदिएको भए त्यो समस्याबाट सल्भ हुन्थ्यो, तर मनले मानेन होइन।
सल्भ हुन्थ्यो। आहा
अब कति बेरसम्म माग्नु कि कहिलेसम्म मागेर सकिन्छ र भने क्या। त्यो होटेल छ, 42 डिग्री 40 डिग्री टेम्परेचर हुन्छ बुटोलमा। भैरवाबाट ठ्याक्क ल्यान्ड हुने बेलामा पनि welcome to Bhairahawa, बाहिरको टेम्परेचर चाहिँ 42 डिग्री भन्दाखेरि यहाँ भट्टीमा हालेको कि भैरवा हालेको छुट्याउनु गाह्रो हुन्छ, तातो हावा चल्छ। त्यसमा चुलोमा काम गर्ने होइन, होटेलमा चुलोमा काम गर्दाखेरि त 42 त त्यसै बाहिरको छ, चुलोले फेरि थपिदिएको छ। त्यहाँ डढ्दाखेरिको शरीरबाट, त्यो डढेको शरीरबाट कति माग्नु क्या, कहाँ मागेर साध्य हुन्छ र? यत्रो सिधै सस्तो मोबाइलले पनि चल्छ भनेर बेच्यो। अनि त्यहाँबाट सुरु भएको स्ट्रगल कुरा त्यस्तो वाइल्ड होइन। अहिले समाजमा हेर्ने भने कति स्ट्रगल गरेर आएका मान्छेहरू छन्, हाम्रो करण परियार सर होइन दाजु, कति छन् कति छन् कि त्यो उहाँहरूको तुलना गर्ने मेरो त के स्ट्रगल थियो र, भए जति बाबा मैले पुऱ्याइदिनु भएको थियो।
छन्। सो मैले जोड्न चाहिँ कहाँ खोजेको भन्दाखेरि चाहिँ जब हामी अनसक्सेस हुन्छौँ अथवा सफलता पाइरहेको हुँदैनौँ, रिलेसनमा हुन्छौँ, रिजेक्सन छ, त्यसमा रिलेसन ल्याउँदैछु कि म चाहिँ होइन।
रिजेक्सन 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 ए ओके।
कहिलेकाहीँ अब त्यो टिन एज हुन्छ अथवा एउटा एज हुन्छ कि माया बस्छ कि कोहीसँग, थिए थियो नि त्यो सेकेन्ड पार्ट हो होइन, तर मैले भोगेको छु क्या होइन। मेरो लामो रिलेसन, लभ रिलेसन लामो, अनि मलाई याद छ अहिले पनि त्यो शब्द के, अहिले पनि मलाई गुन्जिन्छ अनि खुसी हुन्छु म। अनि thank you, उसको हस्बेन्ड चाहिँ अहिले मेरो लाइक फ्यान छ अरे, तँसँग करियर छैन, तँसँग फ्युचर छैन होइन, तँसँग मेरो लाइफ छैन, म बिहे गरेर अस्ट्रेलिया जाँदैछु।
नाइस।
यस्ता भयो कहिले?
यस्तो भएन, किनभने मेरो उमेरमा म त अहिले त्यस्तो क्यारियर बल्ल त हो सुरु भएको होइन, अनि रिलेसन अलि अगाडिको थियो। त्यतिखेर त के थियो र, पढाइको त थियो। तैँले टपिनस् म छोडिदिन्छु तँलाई भन्ने कुरो हुँदैन होइन, तँ फर्स्ट होइनस् म छोडिदिन्छु, त्यस्तो रिलेसन थिएन।
थिएन थिएन।
रिलेसन थियो, मनका कुराहरू चित्त बुझेनन् अनि छुटे, सक्यो।
सक्यो। सो माया के हो?
माया भावना, मायालाई म डिफाइन गर्न सक्दिनँ अहिले। हजुरले यसरी सोध्नुहुन्छ म सक्दिनँ। तर एउटा कस्तो भन्न सकिन्छ भन्दाखेरि आत्मीयताको कुरा है, आत्मीयतालाई कसरी जोड्न सकिन्छ भन्दाखेरि म मेरो निड्सलाई कम्प्रोमाइज गरेर हजुरको निड्सलाई चाहिँ अगाडि राख्छु भने चाहिँ त्यसमा चाहिँ कता कता माया झल्किन्छ कि जस्तो लाग्छ, आत्मीयता झल्किन्छ कि जस्तो लाग्छ होइन। म सामानहरू पछि किन्छु, मलाई यो ठाउँमा जानु छ, म यो कम्प्रोमाइज गरिदिन्छु, पहिला तपाईँको विसलाई चाहिँ म पुरा गर्छु होइन। यसमा चाहिँ आत्मीयता छ, यसमा चाहिँ माया छ भन्न सकिन्छ। मायालाई यसरी डिफाइन गर्दा ठिक होला कि के भन्नुहुन्छ हजुर?
अब हामी त यसमा एकदम त्यो के भन्छ अनभिज्ञ छौँ, मायामा हारेको मान्छेलाई सोधेर के पाइएला र
हजुर विवाहित हो?
जितेकोलाई। अविवाहित।
अविवाहित हुनुहुन्छ, ल बधाई छ, खुसी हुनुहुन्छ? खुसी हो तपाईँ विवाहित हुनुहुन्छ कि खुसी हुनुहुन्छ अरे? क्वेसन चाहिँ यस्तो हुनुपर्ने।
ए ओके, होइन ओके। सो अब अलिकति म थोरै पारिवारिक कुरातिर पनि आउँछु ल बिस्तारै। अब मेरो पोडकास्टमा अथवा मेरो ग्लोबलका प्रोग्रामहरूमा हेर्ने हो भने चाहिँ सरी टु से फेरि यो भनिरहँदाखेरि कसैको त्यति योगदान हुँदैन अथवा कसैलाई चाहिँ हामीले लाइक अलिकति हुन्छ नि अपहेलना गर्न खोज्यो चाहिँ नसोचिदिनु होला, बट कुरा कुरामा आज अलिकति फरक टपिक मात्र निकाल्न खोजे हो मैले, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। भगवान् हुनुहुन्छ आमा, जसलाई हामीले न कम्पेयर गर्न सक्छौँ, न उहाँको बयान गर्न सक्छौँ, न त्यो शब्द नै काफी छ जस्तो लाग्छ मलाई चाहिँ क्षणिकभरको लागि खुसी पाउनको लागि पनि होइन, जिन्दगी काट्नको लागि त्यो शब्दको भरमा हामी बाँच्न सक्छौँ कि आमा भन्ने शब्द होइन।
हजुर हो,
सो बाबा धेरैजनाले क्या मलाई पर्सनली म्यासेज आउँछ क्या, दादा हजुरको सोमा आमाको मात्र गुणगान हुन्छ, मैले त आमा कस्तो हुन्छ देखेको पनि छैन, मेरो सबै चिज मेरो बाबा, बाबाको लागि पनि केही कुरा कहिले काहीँ गरिदिनु न भन्नुहुन्छ क्या। अनि सो ठ्याक्कै तपाईँले अघिदेखि मैले एकदम याद गरेको छु क्या, म्याक्सिमम् वर्ड चाहिँ बाबा जोडिरहनु भएको छ क्या, मैले एकदम याद गरिरहेको थिएँ मैले अघिदेखि। सो यो बाबा भन्ने शब्द के हो, कसरी लिन्छ बाबा?
जिम्मेवारी, जिम्मेवारी सिधा कुरा। अनि मेरो मम्मीले चाहिँ मन नदुखाउनु होला, म हजुरले तोकिदिनु त बाबा मात्र भनेर आमा आमा के हो, आमाको त नामै लिइरहेको छैन। अनि मम्मीको त स्थान अलग छ होइन, उहाँको गुणगान मैले त मम्मीको बारेमा कविता पनि लेख्दिनँ कि, म सक्दिनँ कि लेख्न, यो छैन कि शब्दै छैन कि, कति कहाँ के लेखिन्छ र, कसरी लेख्नु क्या त्यो स्ट्रगललाई, त्यो डढेको शरीरलाई, त्यो फुटेको पैतालालाई कसरी व्याख्या गर्नु क्या होइन। यति चिरियो भनेर कहाँ लेख्न सकिन्छ र, यति किल्ला गढ्यो भनेर कहाँ लेख्न सकिन्छ र, घाँस काट्न गयो सर्प खुट्टाबाट हिँडेर त्यो बेलाको भय होइन, त्यो बेलाको डर कहाँ लेख्न सकिन्छ र। हाम्रो लागि त हो नि, घाँस काटेर आयो भैँसीलाई दियो, भैँसीले राति दुध दिन्छ, बच्चा खाँदै सुत्छ होइन।
अनि त्यो बेलाको डर आमाको बारेमा त कहाँ लेखेर सकिन्छ। अनि यद्यपि आमाको बारेमा लेख्ने फेरि धेरै छन् होइन, जता पनि हेर आमा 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 भइरहेछ। अनि आमाकै छेउमा यो डढेको बाको शरीर चाहिँ कसले लेख्ने के, कति इग्नोर गरेको समाजले भन्ने हुन्छ होइन। अब बालाई कसैले I love you भन्दैन होइन, बालाई कसैले अङ्कमाला गर्दैन, मम्मीलाई त मम्मी भनेर चाहिँ कुचुमुचु गरेर चाहिँ गाला निमोटेर चाहिँ पप्पी खाइदिएछ। बाबा यो कमलो बासँग त हिटलर कहाँ हुन्छन् र भने क्या, बाको नि एउटा कमलो रूप हुन्छ नि त। हजुर पनि केटाहरूसँग हिँड्ने बेलामा हजुरको एउटा सोलिड रूप हुन्छ होइन, जुन चाहिँ झट्टै हेर्दाखेरि कमजोर देखिँदैन, बडीगार्ड जस्तो, बक्सर जस्तो होइन। अनि त्यही बेलामा हजुरको जुन सम्बन्ध विच्छेद भयो, बिछोड भयो, अनि त्यो दिनलाई कल्पना गर्नु, एउटा कोठामा हजुर गुम्सिएको निराश भएको मान्छे होइन, फोन हेर्नु भएको छ, पुराना फोटोहरू हेर्नु भएको छ, खेलाउनु भएको छ, म्यासेज, त्यो बेला त कमजोर रूप छ नि त, त्यो पनि त हजुरको एउटा असली रूप हो नि त, आइडेन्टिटी हो नि त। हो त्यो रूप हजुरले लुकाउनुहुन्छ क्या, बाहिर निकाल्दै निकाल्नुहुन्न। बाले जिन्दगीभरि यही गर्ने हुन्, बा जहिले पनि अगाडि आउँदाखेरि हिटलरै भएर आउँछन्, बलियो भएर आउँछन्, यो कमजोर रूप जहिले पनि पछाडि छुट्छ होइन। बाहिर निस्किनु होला, बजार गर्न गयो, साथीभाइ भेट्न गयो, त्यही घरमा कोठामा चुक्क लाएर निस्किनु भयो आफ्नो कमजोर रूपलाई। अनि यिनको बारेमा गुणगान कसैले गाउँदैन, ए बा हुन्, आमाको बारेमा गुण गाइँदैछ बा खुस, बालाई कम्प्लिमेन्ट मन पर्दैन, बाले कम्प्लिमेन्ट डिजर्भ गर्दैनन्, यिनी यत्तिकै ठिक छन् जस्तो ट्रिट गर्छ क्या समाजले पनि। अनि मलाई चाहिँ बाको बारेमा लेख्न मन लाग्छ। आउँछ नि सोसियल मिडियामा, बाले मेरो ड्रिमको बिचमा मेरो बा बाधा भएर बस्यो होइन, मैले मन पराएको मान्छेसँग बिहा गर्न दिएन, यत्रोसित जन्माएको छ, हुर्काएको छ, त्योभन्दा के गर्ने, कस्तो एउटा एउटा निर्णयलाई चाहिँ तिमीहरूको विसलाई चाहिँ बाले पुरा गर्दैन भनेर बा हिटलर भयो त। यो बुझ्दैन क्या मान्छेले। आमाले त जे छ ज्याकेट किन हुन्छ मन छ किन होइन, बाले त वेट गराउँछ नि त, केही समय वेट गराउँछ, पहिला अरू आवश्यकता के छ त्यसलाई हेर्छन्, ओभरअल हेर्छ नि त। अनि एउटा विसलाई काटिदियो भने चाहिँ अनि बा चाहिँ ल यो चाहिँ मेरो बा होइन, अनि यो चाहिँ अर्कैको बा हो, कहाँबाट झुकेर मेरो घर आयो, यस्तो यस्तो हुन्छन् क्या छोरछोरीहरू। यो सोसियल मिडियाको एउटा असर पनि हो, समाजको एउटा असर पनि हो।